नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको कार्यक्रममा हामी जनस्वास्थ्यका क्षेत्रमा पछिल्लो समय निकै विकराल र जटिल बनिराखेको धूमपानजन्य समस्या र यसले निम्त्याइराखेको जोखिमको चर्चा गर्दैछौँ। हरेक वर्ष मे 31मा सुर्तीजन्य पदार्थ विरुद्धको विश्व दिवस मनाइँदै आएको छ। जसअनुसार यो वर्ष सुर्तीजन्य पदार्थले मुटुलाई क्षति पुर्याउँछ, स्वास्थ्य रोजौँ सुर्तीजन्य पदार्थ होइन भन्ने नाराका साथ नेपालमा पनि यो दिवस मनाइएको छ। सुर्तीजन्य पदार्थमा carbon monoxide, nicotine, tar, benzopyrene, ammonia जस्ता 4000 भन्दा बढी रासायनिक तत्त्व मिसाइएको पाइन्छ, जसमा 40 भन्दा बढी क्यान्सर उत्पन्न गर्ने रसायन नै हुन्छ। तर चिकित्सकहरू भन्छन्, यस्ता सुर्तीजन्य पदार्थमा मिसाइने निकोटिन नामक तत्त्व एकपटक सेवन गरेपछि पुनः तल तल लाग्ने प्रकृतिका हुन्छन् र अन्ततः लत नै बसाउँछ। त्यही लतले मुख, घाँटी, जिब्रो, छाला, फोक्सो तथा कलेजोको क्यान्सर निम्त्याउँछ र त्यही लतले मृत्युको मुखमा पुर्याउँछ। तर पनि सत्य के हो भने अहिले विश्वमा 1 अर्ब भन्दा बढी मानिस कुनै न कुनै प्रकारको सुर्तीजन्य पदार्थको अम्मली भेट्टाइएको छ। यीमध्ये 5 करोड मानिस यही लतले निम्त्याएको रोगका कारण हरेक वर्ष मरिराखेका छन्। धूमपान तथा सुर्तीजन्य पदार्थको सेवनले विश्वमा वर्षेनी करोडौं मानिसको मृत्यु भइराखेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वका झण्डै 1 अर्ब मानिसले सुर्तीजन्य पदार्थको सेवन गर्छन् भने हरेक वर्ष 5 करोड मानिसले यसैको कारण ज्यान गुमाइराखेका छन्। 1 अर्ब धूमपानका अम्बलीमध्ये 80% भन्दा बढी न्यून र मध्य आय भएका मुलुकमा बस्ने नागरिक पर्छन्। नेपालमा धूमपान तथा सुर्तीजन्य पदार्थका कारण वर्षेनी 25,000ले ज्यान गुमाउने गरेको अनुमान छ। धूमपान तथा सुर्तीजन्य पदार्थलाई फोक्सो, पेटको क्यान्सर तथा मुटु रोगको कारण ठानिएको छ। धूमपान नगर्नेको तुलनामा गर्नेलाई लाग्ने सर्ने रोगमध्ये 70% नसर्ने रोग धूमपान तथा सुर्तीजन्य पदार्थको सेवनले लाग्ने गरेको चिकित्सकहरू बताउँछन्। धूमपान तथा सुर्तीजन्य पदार्थको सेवनले धेरैलाई पेट, फोक्सो, घाँटी, कलेजो तथा जिब्रोको क्यान्सर हुने गरेको जानकारी भए पनि यसको सेवनले सबैभन्दा धेरै असर मुखमा पर्ने अनुसन्धानले देखाएको छ। धूमपान तथा सुर्तीजन्य पदार्थको सेवन गर्दा तत्कालीन समयमा दाँत पहेँलो हुन्छ, गिजा सुनिन्छ, खैनी तथा गुड्खा राख्ने ठाउँको छाला फाट्छ अनि रातो हुने लक्षण देखिन्छ। खानेकुरा खाँदा मुख पोल्छ, जसका कारण यस्ता जनस्वास्थ्यका हिसाबले हानिकारक ठानिएका पदार्थको सेवन गर्न नहुने चिकित्सकहरू बताउँछन्।
मुख्य चाहिँ धुम्रपानबाट लाग्ने रोग भन्नाले सबभन्दा पहिला त फोक्सोको क्यान्सरै हो, सबभन्दा पहिला यो हुन्छ। त्यस सँगसँगै अर्को सुर्तीजन्य पदार्थले गर्दाखेरि मुखमा धेरै प्रकारको क्यान्सर हुन्छ, दाँतमा समस्या हुन्छ, त्यस्तै गरेर चाहिँ पेटमा पनि समस्या हुन्छ। धेरैजसो क्यान्सर चाहिँ धुम्रपानबाटै हुन्छ। सँगसँगै अब मुटुको रोगहरू पनि लाग्छ, दमहरू पनि हुनसक्छ, धेरै कुराहरू हुन्छ। र यो चाहिँ हरेक मान्छेले बुझ्नुपर्छ। पछि यो धुम्रपान गरेपछि चाहिँ मलाई चाहिँ कुनै न कुनै रोग लाग्छ, त्यो सँगसँगै आर्थिक मतलब पैसा पनि यतिकै खर्च हुन्छ, समाजले हेर्ने तरिका पनि यो चुरोट खाने मान्छे, यो सुर्ती खाने मान्छे भनेर अलिकति अपहेलना गर्ने गर्छ। त्यसले गर्दाखेरि चाहिँ आफै सचेत भएर हेल्दी लाइफ जिउनलाई चाहिँ आफै सचेत हुनु जरुरी हुन्छ।
सुर्तीजन्य पदार्थ खाने तथा धूमपान गर्नेहरूमा ओरोस्पन्योसाइप्रिस भन्ने रोग लाग्ने चिकित्सकहरूले बताएका छन्, जसले मुखको माथिल्लो भाग, गालाको भित्री भाग र टन्सिल एरियामा कडा खालको पदार्थ जम्मा हुन्छ र यसले राम्रोसँग मुख खोल्न दिँदैन। यो मुख क्यान्सरको सुरुवाती अवस्था हो। तत्कालीन रूपमा देखिने समस्या बेवास्ता गर्दा र केही समयपछि यही समस्या गम्भीर प्रकृतिको रोगका रूपमा विकास हुने अध्ययनले देखाएको छ। किनकि धूमपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्नेलाई मुखको क्यान्सर हुने 90% सम्भावना रहन्छ।
लगातार चुरोट खानेहरूको मुखको भित्री भागको छालामा मसिनो बिबिरा देखा पर्ने र पछि त्यसले क्यान्सरको रूप लिने चिकित्सकहरूले बताएका छन्। यसबाहेक सुर्तीजन्य पदार्थ, सुपारीजन्य पदार्थ र अन्य अखाद्य पदार्थको सेवन, मद्यपान र रासायनिक पदार्थको प्रयोग मुखको क्यान्सरको अर्को कारण हो। सुर्तीजन्य तथा धूमपान पदार्थका कारण मुखमा 35 थरीका रोग लाग्ने अनुसन्धानबाटै पुष्टि भएको छ। अझ गर्भवती महिला भएको घरमा स्वयं गर्भवती महिला या अरू कसैले धूमपान गरेमा त्यसको परिणाम झनै विकराल हुन्छ। बच्चा कम तौलको जन्मने तथा खेर जाने, उमेर अनुसार शारीरिक र मानसिक विकास नहुने, बच्चालाई पनि क्यान्सरको जोखिम हुने, बच्चामा पनि धूमपानको अम्मली रोग लाग्ने, श्वास प्रश्वास सम्बन्धी रोग लाग्ने, आमा तथा नवजात शिशुको प्रजनन क्षमतामा कमी आउने, धूमपानको लतमा फसेको महिलामा पाठेघर बाहिर गर्भ बस्ने जस्ता जटिल समस्या आउने चिकित्सकहरूले बताएका छन्। यस्तै धूमपानका कारण नवजात शिशु जन्मेको 7 दिनभित्रै मर्न सक्छ। गर्भको बच्चाको मुटुको धड्कन बढ्छ, महिना पुग्नु अगावै बच्चा जन्मन्छ अनि बच्चाको तौल, उचाइ अनि मानसिक विकासमा समस्या देखिन्छ, चिकित्सकहरूले बताएका छन्।
धुम्रपानमा चाहिँ सबभन्दा यसमा चाहिँ रसायनिक तत्त्वहरू हुन्छ, जस्तै टार भन्ने हुन्छ, कार्बन मोनोक्साइड भन्ने हुन्छ। त्यसले गर्दाखेरि धेरैजसो क्यान्सर हुने तत्त्वहरू हुने भएकोले जस्तै बढी चाहिँ 87% चाहिँ फोक्सोको क्यान्सर धुम्रपानबाट हुन्छ। त्यस्तै गरेर धेरै क्यान्सरहरू चाहिँ धुम्रपानको कारणले गर्दाखेरि हुने सम्भावना बढी हुन्छ। हामीले धेरैजसो बिरामीहरू भेट्छौँ जुन चाहिँ फोक्सोको क्यान्सर, पेटको क्यान्सर देखेर र धेरै प्रकारको क्यान्सरहरू हुनेहरूलाई चाहिँ हामीले सोद्धाखेरि धेरैजसोले चाहिँ चुरोट खाएकै जस्तो पाइन्छ। मुखको क्यान्सरहरूमा जस्तै खैनीहरू खाएको देखि लिएर चुरोटहरू खाएको भएको बढी बिरामीहरूलाई चाहिँ क्यान्सर भएको पाइन्छ। यो एउटा निकोटिन भन्ने चिज हुन्छ जसले गर्दाखेरि चाहिँ यसले लत बढ्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ मान्छेले अहिले अब यङ एजदेखि नै अब रमाइलोको लागि अथवा केहीको लागि गर्दा गर्दै नै बिस्तारै बिस्तारै नराम्रो लततिर जाँदै गरेको पाइएको छ र पछि गएर अब लामो समयसम्म खाँदै गर्दाखेरि यो लटै बसेको हुन्छ, छोड्नलाई गाह्रो हुन्छ। त्यसले गर्दाखेरि पछि गएर यसले नै पछि नकारात्मक नराम्रो रोगहरू अथवा कुनै क्यान्सर रोग, मुटुको रोगहरू हुने सम्भावना चाहिँ बढी हुन्छ। जसले गर्दाखेरि हामीले हरेकचोटि चाहिँ प्रयास गर्दै अहिले पनि हामी पुरै चाहिँ रोग लाग्नुभन्दा पनि यो धुम्रपानलाई कसरी चाहिँ रोक्ने भन्ने कुरामा हामीले हरेक पटक हामीले जनचेतनामूलक कार्यक्रमहरू गरेर आएको हुन्छौँ, हैन। क्यान्सर मात्रै, मुटुको रोग मात्रै नभएर दमदेखि लिएर अरू धेरै कुराहरू रोगहरू लाग्छ यसले गर्दाखेरि। त्यसले गर्दाखेरि मुख्य कुरा नै धुम्रपान नगर्ने, कसरी नगर्ने, कसरी रोक्ने भन्ने कुरालाई चाहिँ हामीले पुरै प्राथमिकता दिएर हामीले रोक्ने प्रयास गर्दैछौँ।
यही विकराल र जनस्वास्थ्यका हिसाबले महँगो बन्दै गएको रोग तथा अम्मली नियन्त्रणका लागि हरेक वर्ष मे 31मा सुर्तीजन्य पदार्थ विरुद्धको दिवस मनाइँदै आएको छ। जसअनुसार यो वर्ष सुर्तीजन्य पदार्थले मुटुलाई क्षति पुर्याउँछ, स्वास्थ्य रोजौं, सुर्तीजन्य पदार्थ होइन भन्ने नाराका साथ नेपालमा पनि यो दिवस मनाइएको छ। सुर्तीजन्य पदार्थमा carbon monoxide, nicotine, tar, benzopyrene, ammonia जस्ता 4000 भन्दा बढी रासायनिक तत्त्व मिसाइएको हुन्छ, जसमा 40 भन्दा बढी क्यान्सर बेन्जोपाइरिन लगायतका क्यान्सर उत्पादन गर्ने रसायन मिसिएको हुन्छ। तर चिकित्सकहरू भन्छन् यस्ता सुर्तीजन्य पदार्थमा मिसाइने निकोटिन नामक तत्त्व एक पटक सेवन गरेपछि पुनः तल तल लाग्ने प्रकृतिका हुन्छन् र अन्ततः लतमै फस्छन्। त्यही लतले मुख, घाँटी, जिब्रो, छाला, फोक्सो तथा कलेजोको क्यान्सर निम्त्याउँछ र त्यही लतले मृत्युको मुखमा पुर्याउँछ। तर पनि सत्य के हो भने अहिले विश्वका 1 अर्बभन्दा बढी मानिस कुनै न कुनै प्रकारको सुर्तीजन्य पदार्थको अम्मली बनेका छन्। यीमध्ये 5 करोड मानिस यही लतले निम्त्याउने रोगका कारण मर्ने गर्छन्। सुर्तीजन्य पदार्थको सेवनबाट उत्पन्न हुने स्वास्थ्य समस्याका सन्दर्भमा चिकित्सकहरूले सन् 1950मै विभिन्न तथ्य सार्वजनिक गरेका छन्। सन् 1988मा गरिएको अनुसन्धान अनुसार पनि अमेरिकामा लगायत विकसित मुलुकका नागरिकमा सुर्तीजन्य पदार्थको सेवनबाट जटिल समस्या उत्पन्न भइराखेको अवस्था थियो। ती मुलुकका करिब 3/4 नागरिक कुनै न कुनै रूपमा यस्तो पदार्थ सेवन गर्ने, 1/4 जतिमा लत नै बस्ने र 1/4 जति दुर्व्यसनी बन्ने गरेको पाइएपछि यसका विरुद्धमा सचेतना अभियान सुरु गरिएको हो। विश्व स्वास्थ्य संगठनको प्रतिवेदन अनुसार विश्वभर निकै भयावह बन्दै गएको सुर्तीजन्य पदार्थको सेवनको समस्याकै कारण सन् 2030 सम्ममा 1 करोड भन्दा बढी नागरिकको सुर्ती सेवनकै कारण उत्पन्न स्वास्थ्य समस्याका कारण ज्यान गुमाउनु पर्ने अवस्था आउँछ, जसमा 85% मानिस अल्पविकसित मुलुकका पर्नेछन्। सुर्तीजन्य पदार्थ सेवनकै कारण अमेरिकामा मात्रै अहिले हरेक वर्ष 50,000 भन्दा बढीको ज्यान गइराखेको विश्व स्वास्थ्य संगठनको कहाली लाग्दो तथ्याङ्क छ। त्यसो त नेपालमा पनि वर्षेनी यही लतमा फँसेका 25,000 भन्दा बढी अम्मलीले विभिन्न रोगका कारण ज्यान गुमाइराखेका छन्। तथ्याङ्क अनुसार नेपालमा 15 वर्ष उमेर र त्यसमाथिका 37% युवाले सुर्तीजन्य पदार्थको सेवन गर्छन् भने विश्वका अरू मुलुकको तुलनामा नेपालमा पछिल्ला वर्षमा अम्मली महिलाको तथ्याङ्क पनि बढेको छ। यो स्वास्थ्य समस्याबाट बचाउन विश्व स्वास्थ्य संगठनको सन् 2030 सम्ममा सुर्तीजन्य पदार्थ नियन्त्रण गर्ने रणनीति समेत निर्धारण भएको छ र नेपाल त्यसको सदस्य राष्ट्र हो। यही रणनीति कार्यान्वयनका क्रममा नेपाल सरकारले 2068 सालको वैशाखमा सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन तथा नियमावली लागू गर्यो। सुर्तीजन्य पदार्थको बिक्री वितरण नियन्त्रणका लागि बलियो कानुन निर्माण गरेकोमा नेपालले अन्तर्राष्ट्रिय स्तरमा पुरस्कार पनि थाप्यो। तर यो बीचमा न सुर्तीजन्य पदार्थका अम्मली घटे न यसले निम्त्याउने गरेको रोगका बिरामी नै घटे। यो सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन सम्बन्धी कानुन कार्यान्वयनमा खड्किएको मुख्य समस्या हो। नेपालमा पछिल्लो पुस्तामा सुर्तीजन्य पदार्थका अम्मली बढेका छन्। सुर्तीजन्य पदार्थको खुल्ला बिक्री वितरण रोक्न सरकारले 2068 सालमै बलियो कानुन बनाए पनि कानुन कार्यान्वयन अझै हुन सकेको छैन। कानुन तथा यसको लतमा फस्दा आइपर्ने समस्या व्यवस्था गर्दै शिक्षित र चेतनशील पुस्ता नै अहिले सुर्तीजन्य पदार्थको लतमा फसिराखेको छ। परिणाम नेपालमा सरुवा रोगभन्दा नसर्ने रोगको बाहुल्यता बढ्दो छ र यसको मुख्य कारण सुर्तीजन्य पदार्थको सेवनलाई ठानिएको छ, जसले मुटुको रोग, क्यान्सर, मस्तिष्कघात, घाँटी, श्वास प्रश्वास, ब्रोइटिस, दम, मृगौला, नसा तथा टाउकोदेखि पैतालासम्म सबै अङ्गमा थरी थरीका रोग निम्त्याइराखेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आजको कार्यक्रममा हामी सुर्तीजन्य पदार्थ सकेसम्म सेवन नगरौँ भन्ने आह्वानका साथ यसको कुलतमा फस्दा निम्तने जोखिम र समस्याको चर्चा गरिरहेका छौँ। किनकि सुर्तीजन्य पदार्थमा पाइने निकोटिनले महिलाको पाठेघरका साथै अरू अङ्गमा प्रत्यक्ष प्रतिकूल असर गर्छ। गर्भमा रहेको बच्चाको शारीरिक तथा मानसिक विकासमा अवरोध पैदा गर्छ। युवा अवस्थामा लहै लहैमा यसको लतमा फस्नेहरू वयस्क अवस्थामा पुग्दा भित्रभित्रै रोगै रोगको शिकार भइसकेका हुन्छन् र बाँकी जीवन त्यही रोगका विरुद्धमा लड्दा लड्दै बित्छ। सुर्तीजन्य पदार्थ सेवन गर्ने परिवारको 10% भन्दा बढी खर्च सुर्ती सेवनका कारणले लाग्ने रोगको उपचारका लागि हुने गरेको अनुसन्धानले देखाएको छ। यसले व्यक्तिको, परिवारको, समाजको, राष्ट्रको अनि विश्वको आर्थिक अवस्थामा समेत नकारात्मक असर पारिराखेको छ। चिकित्सकहरू भन्छन्, यस्तो रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु बुद्धिमानी हुन्छ।
नसर्ने रोग हामी एनसिडी भन्छौँ, नन कम्युनिकेबल डिजिज, यसको प्रकोप महामारी भइसक्यो। अहिले करिब करिब 65% मानिसहरू नसर्ने रोगले मर्छन्। नसर्ने रोगमा पनि मुख्यतया मुटु, क्यान्सर, यो दम, फोक्सोको भनौँ र चिनीको रोग हुन्। यो चाहिँ करिब करिब 80% हुन्छ। र यो चारवटै रोगको कारण चाहिँ पहिलो कारण भनेको सुर्तीजन्य पदार्थ नै हो। यो करिब करिब 30% मानिसहरू, हाम्रो सङ्ख्या भन्यो भने 17-18 हजार मानिसहरूको चाहिँ यो जोखिम कि यसले छ, सुर्तीजन्य पदार्थले छ। नेपालमा वर्षेनी 30,000 क्यान्सरहरू थपिन्छन्, त्यसमा 30% त यही सुर्तीजन्य पदार्थले नै हुन्छ। त्यसो भएको हुनाले अहिले यो सुर्तीबाट हुने जुन क्यान्सर, मुटुको रोगदेखि लिएर सबैको बचाउको लागि यो धुम्रपानलाई निषेध गर्नुपर्छ। यसको लागि विश्व स्वास्थ्य सङ्गठनले 1987देखि अहिलेसम्म लगातार धुम्रपान रहित दिवस मनाउने गरेको छ। विश्व धुम्रपान रहित दिवस आज हामी मनाउँदैछौँ। र यसमा विशेष गरी नेपालमा धुम्रपानको लागि WHOले एउटा FCTC भन्ने framework convention on tobacco control भन्ने एउटा पास गरेको छ 2002मा। त्यसको नेपालले पनि सही गरेको छ। त्यसअनुसार नियम कानुन पनि आइसकेको छ। त्यसमा त्यो हामीले लागू गर्नुपर्नेछ। र क्यान्सर चुरोट खाने मान्छेलाई पनि हुन्छ, रोगहरू चुरोट नखानेलाई पनि, प्यासिभ स्मोकरलाई पनि, त्यो कोठामा बस्ने सँगै बस्नेलाई पनि हुन्छ। त्यसो भएको हुनाले हामीले दुवैलाई सचेत गर्नुपर्नेछ। यसको लागि विभिन्न नियमहरू छन्, जस्तो क्यान्सरको होर्डिङ बोर्डहरूमा क्यान्सर नखाएको राख्ने, क्यान्सर खाएको प्रचार नगर्ने, क्यान्सरमा ट्याक्स उठाउने, क्यान्सरको चुरोट खानबाट बचाउने, यसले चुरोट खायो यो रोग लाग्छ है जनतालाई सूचित गराउने र चुरोट खाने मान्छेलाई उ गर्ने, छोड्नलाई प्रोत्साहन गर्ने, सहयोग गर्ने, यस्ता यावत कुराहरू छन्। यसको लागि राज्यले, सञ्चार जगतले, हामी स्वास्थ्यकर्मीहरूले सबैले योगदान गर्नुपर्छ। साधारणतया धेरैजसो टिनेजहरूमा भनौँ न 14-15 वर्षपछि चुरोट खान सुरु गरिन्छ। धेरै मान्छेले 20-25 वर्ष पनि गर्छन् र गरिसकेपछि यो हाम्रो एडल्ट भन्छौँ 14 वर्षभन्दा माथिकोलाई, 14 वर्षभन्दा माथिहरूले चुरोट खाने सङ्ख्या हाम्रो करिब करिब 37% छ मेलमा, 12-13% फिमेलमा छ। यो दुइटै सङ्ख्या हाम्रो एसियामा अथवा विश्वमै उच्च हो। र अर्को नराम्रो कुरा त के छ भने अहिले नेपालमा बच्चाहरूले पनि 12, 13, 14 वर्ष बच्चाहरूले पनि चुरोट खान थाले। यो सङ्ख्या विश्वमा अरू ठाउँभन्दा एभरेजभन्दा हामी डबलै छौँ। अरू चाहिँ जनसङ्ख्याको 0.5% खान्छन् भने हाम्रो करिब करिब 0.84% छ भनौँ न, करिब करिब 1%ले खाने गर्छन्। र यो मान्छे 14 वर्ष चुरोट खाएको मान्छेले कति चुरोट खाला, ऊ चाहिँ सब 70-80 वर्ष बाँच्ने बेलासम्म, यो त भयावह छ। र यसले चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, स्वास्थ्यको हिसाबले सबै कुराले चाहिँ देशलाई कङ्गालै बनाउँछ। त्यही भएर चाहिँ रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु र रोग लाग्ने कारणबाट बच्नु पर्यो। त्यो मुख्य कारण भनेको अहिले जीवनशैली हो। यो चुरोट खाने एउटा खर्ती, यो चुरोट, खैनी, पानपरागदेखि लिएर रक्सी, व्यायाम गर्ने, वेट मेन्टेन गर्ने, यावत हरियो सब्जी सागसब्जी खाने, फलफुल खाने, धेरै पानी खाने, सफा खानेकुरा खाने, यस्ता कुराहरू जुन छन् यो सबैमा ध्यान पुर्याउनु जरुरी छ। यो ध्यान पुर्यायो भने अझ मुटुको लागि त नुन कम खाने, चिनी कम खाने, यस्ता कुरा पनि गर्यो भनेदेखि मुटु, क्यान्सर, फोक्सो, दम, स्ट्रोक्स, ब्रेन हेमोरेज सबैबाट बच्न सकिन्छ। यसको लागि हामीले चेतना घर घरमा फैल्याउनुपर्छ। जस्तो कि नेपालीको बानी छ, खानासाना खायो भने चुरोट तान्ने, हामी धेरै देख्छौँ, यो एकदम नराम्रो हो। रक्सी खान थाल्यो, पाहुना आयो चुरोट दिइहाल्ने, रक्सीसँग चुरोट नखाने, भर्सो रक्सी पनि नखाने, खाने पनि रक्सीसँग चुरोट नखाने, खाना खानुभन्दा पहिले तलतल लाग्यो चुरोट नखाने, पानी खाउँ, फलफुल खाउँ, ग्रिन टी खाउँ, कफी खाउँ र खाना खाइसकेपछि चुरोट खाने होइन, फलफुल खाउँ, गफ गरौँ, टिभी हेरौँ, तर चुरोट नखाने। र यसको लागि चुरोटले गर्दाखेरि जिउलाई हानि गर्छ भन्ने कुरा सबभन्दा ठुलो पाठशाला भनेको घरमा हो। बाबुआमाले खाना भएन, परिवारमा खाना दिन भएन, स्कुलमा ठुल्ठुलो साइनबोर्ड उसमा भित्तामा लेखिदिनु पर्यो चुरोट हानिकारक गर्छ भने बच्चाहरूलाई, टिचरहरूले क्लास पढाउनु पर्यो। र बाहिर कसरी खान्छ भने पब्लिक स्ट्यान्डमा अहिले नेपालको कानुन छ, पब्लिक ठाउँमा खान पाइँदैन। यसलाई हामीले जनताले पनि, पत्रकारले पनि, पुलिसले पनि अथवा सबैले, सामाजिक कार्यकर्ताले पनि चुरोट खान डिस्करेज गर्नु पर्यो। यस्तो गर्यो भनेदेखि चुरोटबाट लाग्ने रोगबाट बच्न सकिन्छ। धेरै क्रोनिक रोगहरू चुरोटले हुन्छ। मान्छेको सेक्सुअल पावर घट्छ, मान्छेको यो छालाको ब्युटी घट्छ, कपाल झर्छ, मुख गनाउँछ, हातमा के अरे ऊ हुन्छ, महिनावारी बिग्रन्छ, हरेक रोग लाउँछ, खालि क्यान्सर मात्रै होइन। त्यसो भएको हुनाले यी बच्नको लागि चुरोट खान हुन्न, चुरोट खाएर बेफाइदा छ है, खानु भएको छ भने पनि छोड्नुहोस् है भनेर हामीले सबैलाई एउटा जनचेतना दिनैपर्छ। यसै परिप्रेक्ष्यमा हरेक वर्ष विश्व स्वास्थ्य सङ्गठनले WHO भन्छौँ हामीहरू, र oral no tobacco day WNTD भन्छ, ओरल नो टोब्याको डे हामी मनाउँछौँ। आज पनि हामी मनाउन गइरहेका छौँ।
सूर्तीजन्य पदार्थ सेवन गर्ने कि नगर्ने यो व्यक्ति स्वयंको इच्छा शक्तिले निर्धारण गर्ने समस्या हो। यो स्वास्थ्य समस्याबाट बचाउन विश्व स्वास्थ्य संगठनको सन् 2030 सम्ममा सूर्तीजन्य पदार्थ नियन्त्रण गर्ने रणनीति समेत निर्धारण भएको छ र नेपाल त्यसको सदस्य राष्ट्र पनि हो। यही रणनीति कार्यान्वयनका क्रममा नेपाल सरकारले 2068 सालको वैशाखमा सूर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन तथा नियमावली समेत लागू गरेको हो। सूर्तीजन्य पदार्थको बिक्री वितरण नियन्त्रणका लागि बलियो कानुन निर्माण गरेकोमा नेपालले अन्तर्राष्ट्रिय स्तरमा पुरस्कार पनि थापेको छ। कडा कानुन अन्तर्गत सूर्तीजन्य पदार्थको बट्टा, प्याकेट, पेटी वा पार्सलमा 90% भागमा चेतावनीमूलक सन्देशयुक्त चित्र अङ्कित गर्नुपर्ने नियम कार्यान्वयनमा आएको पनि छ। 18 वर्षभन्दा कम उमेरका तथा गर्भवतीले खैनी, चुरोट, सुर्ती किन्न नपाउने, 20 खिल्लीभन्दा कमको प्याकेट बनाउन नपाउने र एक खिल्ली मात्र बिक्री गर्न नपाउने सचेतना अभिवृद्धिका लागि सूर्तीजन्य पदार्थको सेवनका कारण विभिन्न किसिमका क्यान्सरबाट मृत्यु भएका व्यक्तिको तस्बिर सुर्तीबाट निर्मित प्याकेट, बट्टा र कार्टुनमा छाप्नै पर्ने निर्देशन पनि लागू भएको छ। तर दुःखका साथ भन्नुपर्छ, न सूर्तीजन्य पदार्थका अम्मली घटेका छन्, न यसले निम्त्याउने रोगका बिरामी नै यो बीचमा घटेका छन्। यो सूर्तीजन्य पदार्थ नियन्त्रण र नियमन सम्बन्धी कानुन कार्यान्वयनमा खड्किएको मुख्य समस्या हो। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।